दुई तिनवटा टाइपको भेक्टरको बारेमा म डिस्कस गरेको छैन आज, त्यसलाई म भोलि बोर्डबाटै गराउँछु फिजिकल्ली भनेर। ल, अब त्यसो भए भाइ बहिनीहरू यस्तो हुने भयो। अब यहाँनिर भेक्टर एडिसनमा तिमीहरूले अब के बुझ भन्दा vector addition, triangle law of vector addition, parallelogram law of vector एडिसनमा अब यस्तो हुने भयो, कुनै दुईटा भेक्टर ल्याउ न, एउटा यो ए भेक्टर छ भाइ बहिनीहरू, एउटा यो ए भेक्टर छ, अर्को यो बी भेक्टर छ। अब तिमीहरूले यसलाई के गर्नु पर्यो भन्दा जहिले पनि रिजल्टेन्ट निकाल्नको लागि प्यारलेल सिफ्टिङ त अलाउड छ भनेको थिएँ नि मैले। Parallel shifting is allowed. Parallel shifting allowed छ भनेपछि ए भेक्टरलाई यो बाहेक यसको म्याग्निच्युड र डिरेक्सनमा चेन्ज नल्याऊ है। यो ए भेक्टर अब हामी ट्रायङ्गल लमा हेर्न खोज्दैछौँ कि ट्रायङ्गल लमा हेर्नको लागि ए भेक्टर अनि यो बी भेक्टर भयो भाइ बहिनीहरू हेर है, ए र बी भेक्टर हेर त, मैले म्याग्निच्युड र डिरेक्सनमा चेन्ज ल्याएको छैन, यो म्याग्निच्युड र डिरेक्सनमा चेन्ज ल्याएको छैन। ए को हेडसँग बी को टेललाई जोडिदिएँ। अब दुईटाको रिजल्टेन्ट जुन हुन्छ नि भाइ बहिनीहरू यो, अब यहाँनिर हामीले लिन्छौँ यो, यसले चाहिँ दुईटाको रिजल्टेन्ट दिन्छ भन्छ ट्रायङ्गल लले। ट्रायङ्गल लले के दिने भयो भन्दा ए र बी कुनै दुईटा भेक्टर छन्, ए र बी एउटै अर्डरमा छन्, सेम अर्डरमा, जुन थर्ड साइड छ taken in opposite order. Statement लेख्न लागिएन है, चाहिँदैन तिमीहरूलाई पनि, बुझ मात्रै। Third side taken in opposite order gives the resultant of it this two vector R equals to भाइ बहिनीहरू A plus B, resultant R equals to A plus B। अब यी दुईटा भेक्टर बिचको एङ्गल त मैले अघि भनेको छु नि, यो भेक्टर दुईटा भेक्टर बिचको एङ्गल चाहिँ यो हुन्छ नि भाइ बहिनीहरू ठिटा, किन यो बुझाउने होइन। जस्तै यो बी भेक्टर छ अनि यो ए भेक्टर बिचको त त्यो डिरेक्सनवाला हो क्या एङ्गल हेर्ने। जस्तै यसरी हेर्दाखेरि जस्तै दुईटाको टेल टेल जोडेर हेऱ्यौ भने पनि यो बी भेक्टर यो ए भेक्टर चाहिँ यो एङ्गल हुने भयो, त्यही एङ्गल भयो यो ठिटा। अब रिजल्टेन्ट are equals to के हुन्छ अरे भाइ बहिनीहरू? Resultant R is equals to, resultant R equals to के आउँछ भन्दा यहाँ सुन है त, रिजल्टेन्ट are equals to, हजुर बाबु भन।
sir, सर, यहाँ एउटा टेल र एउटा हेड जोड्नुभयो होइन?
यो त ट्रायङ्गल लमा मैले रिप्रेजेन्ट गराएको नि बाबु,
ए, हुन्छ हुन्छ।
ट्रायङ्गल लबाट मैले भेक्टर एडिसनको ट्रायङ्गल लबाट हेर्न खोजेको पहिला। तिम्रो क्वेसन के हो भन? सक्यो ल। अब यसमा रिजल्टेन्ट are equals to भाइ बहिनीहरू ए र बी को म्याग्निच्युड रिजल्टेन्ट कति हुन्छ भन्दा ए र बी को resultant R A plus B equals to A square plus B square plus 2ab cos theta, 2ab cos theta। अब ठिटा कुन एङ्गल हो भन्ने कुरा त तिमीहरूलाई इजिली थाहा छँदैछ, theta is angle between A and B। यसमा सर बी र आर को एङ्गल हुन चाहिँ हुन्न है भनेपछि बी र आर बिचको एङ्गल भन्नाले के भन्यौ कृष्ण? ल म्यान ह्यान्ड गर त, मैले तिम्रो कुरा बुझिनँ। कृष्ण भाइ ह्यान्ड गर। कुन भन्यौ के भन्यौ भन त?
सर, त्यो आर र बीको बिचमा छ नि, त्यो हेड टु हेड जोइन भएको छ नि सर माथि, त्यहाँनिर चाहिँ एङ्गल त्यसरी।
यो एङ्गल भन्यौ,
हजुर, अँ सर, अँ त्यो।
यो त डिरेक्सन हो नि बाबु।
होइन सर, तपाईँले टेल र टेल मात्रै एङ्गल लिन मिल्छ भन्नुभएको थियो नि, अनि मैले भनेको त्यो बी र आरको।
अनि टेल र टेल त अनि सुन न, यो त छुट्टै, यो त यस्तो हो क्या बाबु, तिमीले यही गल्ती गर्यौ। हामीसँग भएका भेक्टर त दुईटा हो नि त, एउटा ए भेक्टर हो,
हजुर सर।
अर्को बी भेक्टर हो। अनि ए र बी को रिजल्टेन्ट पो त्यो हो त, त्यो त छुट्टै भेक्टर भन्दा पनि दुईटाको रिजल्टेन्ट वाला भ्यालु हो नि कान्छा।
हजुर। ए अँ सर, अँ बुझेँ सर।
तिमीले के सोच्यौ भन्दा त्यो पनि अर्को भेक्टर, भेक्टर त अर्को हो, तर ए र बी को रिजल्टेन्टले दिने हो कि ए र, जस्तै तिमीलाई मैले यसरी सोच त बाबु, कृष्ण भाइ सुनिरहेको छौ?
हजुर सर, सुन्दैछु।
तिमीलाई ल सुन, तिमीलाई अर्को कसैले यतातिर डाङ्ग लगायो फोर्स है, अनि अर्कोले तिमीलाई यसरी फोर्स लगायो मान, तिमीलाई ल यता 5 न्युटन लगायो, अर्कोले यता 3 न्युटन लगायो।
हजुर।
अब त्यो 5 र 3 को एउटा इफेक्टले गर्दा तिमीमा लाग्ने रिजल्टेन्ट पो त्यो हो त। त्यो त लागेको त तिम्रो, जस्तै तिमीले आर रिजल्टेन्टको कुरा गर्ने, एउटा 5 यता 3 यता गयो भने तिम्रो रिजल्टेन्ट अब यो हुन्छ क्या बाबु, कुरो बुझ्यौ?
अँ सर, बुझेँ बुझेँ।
हो, त्यो तिमीले के सोच्छौ भन्दा आर छुट्टै भेक्टर भन्दा पनि दुईटाको रिजल्टेन्टले गर्दा क्रिएट गरेको भेक्टर भन्ने बुझ है।
अँ सर, हुन्छ, बुझेँ सर।
ल ल, अब यसमा कन्फ्युजन छैन। हुन्छ, अगाडि बढौँ अब हामी। ल, यसो भए अब रिजल्टेन्ट त यहाँबाट डिल गर्न सकिहाल्यौ।
सर कन्फ्युजन त होइन कि यो चाहिँ यसरी गर्न मिल्छ कि मिल्दैन, जस्तै ए को टेल र बी को टेल जोइन गरेर अनि त्यो आरलाई चाहिँ रिजल्टेन्ट बिचबाट मान्दा हुन्छ कि हुँदैन?
हजुर हजुर। ए बाबु सुन न, तिमी यही त छौ नि, मान्न पाइन्छ। त्यो भनेको तिमीले भनेको मैले अहिले ट्रायङ्गल ल थ्रु गइरह हो के?
त्यो बुझेँ कि सर, त्यो क्लियर छ कि, अनि यताको चाहिँ त्यो त्यसरी गर्न मिल्छ कि मिल्दैन, मैले त्यति मात्र भनेको।
तिमीले भनेको एउटा जस्तै ए यो भयो हो,
हजुर, ए को टेल र बी को टेल जोइन गरेर अनि अर्कोलाई रिजल्टेन्ट मानेर त्यो गर्दा।
अनि यो त फेरि तिम्रो प्याराग्राम लबाट त गरिने यही नै हो नि बाबु। अनि प्याराग्राम लबाट गर्ने गर्न त तिमीलाई यस्तो पछि देखाउनु त पर्दैन क्या, अहिले मैले ट्रायङ्गल लको बारेमा अनि रिजल्टेन्ट यो भइहाल्छ नि, त्यो त प्याराग्राम लमा त्यही गर्ने त हो नि कान्छा।
ए भयो सर, भयो, क्लियर भयो।
ल, अनि ट्रायङ्गल लमा यस्तो आउँछ भन्न पो खोजेको त मैले है।
त्यही मैले भने।
ल ल, यसमा यति कुरा आइसकेपछि अनि रिजल्ट अनि डिरेक्सन, डिरेक्सन भनेको यही भयो, रिजल्टेन्टले एसँग बनाउने एङ्गल यो अल्फालाई हामी डिरेक्सन भनौँ। अनि डिरेक्सन विथ ए के हुने भयो ल हेर त, Direction with A, direction with A, A भेक्टरसँगको direction हेर्नु पर्यो कि तिमीहरूले, ए भेक्टरसँगको direction, direction with A alpha भन, त्यो अल्फा इक्वल्स टु के लेख्न पाइयो ल भन त, tan alpha equals to, tan alpha equals to, अब फिगरबाटै गर्न सक्छौ, टेन अल्फा इक्वल्स टु त सिधै अब यस्तो भयो भाइ पनि, टेन अल्फा इक्वल्स टु सिधा अब यहाँनिर प्रुफ पनि गर्न सकिन्छ। टेन अल्फालाई अब तिमीले यहाँनिर के देखाऊ भन्दा B sine theta, B sine theta upon, B sine theta upon A plus B cos theta. कसरी आएको छ थाहा छ नि भाइ बहिनीहरू यो? यसलाई अब कसरी आयो भन्ने बुझ्छौ भने त टेन अल्फालाई जस्तै तिम्रो बी साइन थिटा जुन टेन अल्फा लिँदैछौ नि हामी, टेन अल्फा भनेको रिजल्टेन्ट हो दुइटाको। अब tan alpha P by B बनाउन सक्यौ, अनि पी बाई बी बनाउँदा अब यहाँबाट सिधै अब यहाँ जुन छ नि हामीले त्यो रिजल्भ गरेको यसरी यो पार्ट नदेखाएको क्या मैले, जस्तै टेन अल्फालाई अब तिमीहरूले जस्तै यो राइटिङ ट्रायङ्गल देखाएर एउटा यो भयो पी अनि पी, यो भनेको के आउँछ भन्दा भाइ पनि यो कुनै ए भेक्टर छ नि होइन। अब यसबाट जुन यो डिरेक्सन हामी लियौँ, यसको यो जुन लिइरहेको छौँ नि, यो ए भेक्टर यो बी भेक्टर लिइरहेको छौँ होइन, अनि यो एङ्गल थिटा हुँदा यसलाई बी साइन थिटा भनेर लेख्न पाइन्छ, चेक गर्न सक्छौ है, बी साइन थिटा, किन यो बी बाई हाइपोटेनियस अनि यो बी साइन थिटा पर्पेन्डिकुलर यो आयो। अनि त्यसपछि अब तिम्रो यो के हुने भयो भन्दा बेस भनेको यो ए छँदैछ, अनि बाँकी यति पार्ट भनेको फेरि बी कस थिटा बराबरको हुन जान्छ क्या है। अब यसरी प्रुभ गर्न त नलाग, कुरो बुझ्यौ भाइ बहिनीहरू मैले भनेको हो। अब यसो हो भने यहाँनिर अब यसबाट टक्क यो प्याराग्राम ट्रायङ्गल ल भनेर गर्ने होइन के, पछि क्यालकुलेसन एकचोटि सर सम्झाइदिया मात्रै हो मैले। अनि प्यारलेलोग्राम लमा के हुने भएर त, प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनमा भाइ बहिनीहरू यस्तो हुने भयो, कुनै दुईटा भेक्टर छन् हेर, प्याराग्राम ल अफ भेक्टर एडिसनमा योगेश भाइ भनिहाल,
सर डाइरेक्सन विथ ए जुन म्याग्निट्युड लिनुभयो sir, direction with B magnitude लिन मिल्दैन सर?
डाइरेक्सन विथ बीसँग प्याराग्राममा त मिल्छ, यसमा ट्रायङ्गलमा त यसरी गर्न अलि मिलेन,
Okay sir, thank you sir.
प्याराग्राममा त मिल्छ, गर्ने नि त्यही हो, पख म सिकाउँछु त्यो पनि है। ल सुन, अब प्याराग्राममा के आउने भयो भन्दा यस्तो भयो, एउटा भाइ पनि ए भेक्टर छ, ल सुन है त, दुईटा भेक्टरलाई हामी यसरी गरौँ क्या, एउटा यो ए भेक्टर अनि यी दुईटा भेक्टरको तिमीहरूले के गर भन्दा टेल टेल जोडिदेऊ, यो ए भेक्टर यो बी भेक्टर दुईटाको टेल टेल जोड दुईटा। अब यो दुईटा के हुन्छ भन्दा अनि यसलाई लिएर प्याराग्राम कम्प्लिट गर, यसलाई लिएर प्यारलेलोग्राम कम्प्लिट गर। अब प्याराग्राम कम्प्लिट गर अनि त्यही पोइन्टबाट पास हुने जुन डायगोनल छ नि भाइ बहिनीहरू, यही पोइन्टबाट पास हुने डायगोनलले यी दुईटाको रिजल्टेन्ट दिन्छ भन्छौँ क्या। Are equals to अनि दुईटा भेक्टर बिचको एङ्गल त यो ठिटा भइहाल्यो। अनि are equals to के हुन्छ भाइ बहिनी? A plus B, resultant R equals to A plus B यो आउने भयो। भनेपछि त्यही पोइन्टबाट पास हुने diagonal gives the resultant of this two vector, एउटा ए भेक्टर अर्को। अनि यो अल्फा मैले यो रिजल्टेन्टले एसँग बनाएको एङ्गललाई अल्फा गरिदिएँ भाइ बहिनीहरू, अनि रिजल्टेन्टले बीसँग बनाएको एङ्गललाई बिटा लिइदिएँ। अब रिजल्टेन्ट are equals to त यहाँ पनि अब प्रुभ गर्न लाग्ने होइन, सिधै फर्मुला हो है। यहाँ पनि के आउँछ अब R A plus B equals to भाइ बहिनीहरू के आउँछ? A square plus 2AB, A square plus B square plus 2AB cos theta आउँछ है भाइ बहिनी। A square plus B square plus 2AB cos theta है। अब त्यसो हो भने भाइ बहिनीहरू यहाँ alpha tan alpha direction with A, tan alpha direction with A के आउला? टेन अल्फा प्रुभ गर्न लागिन, अब सकिहाल्छु। यस्तो अघि भने नि यसको पनि अब के कसरी गरियो भन्ने थोरै आइडिया लिन्छु भने यस्तो भएर अब टेन अल्फा हामी डिरेक्सन विथ ए लिन खोज्दैछौँ नि, अनि दुईटा भेक्टर बिचको एङ्गल यो ठिटा पनि यो पनि त ठिटै त भयो नि, ठिटा बराबर भयो अल्टर यसमा करेस्पोन्डिङ। अनि भाइ पनि यो कुन छ? यो बी भेक्टरको म्याग्निच्युड बराबर यो बी हुन्छ। अनि त्यसो हो भने यो तिमीहरूको के आउँछ? यो बी कस थिटा आउँछ। यति भ्यालु जुन छ नि मैले यहाँ देखाएको यति पार्ट है, यति बी कस थिटा आउँछ। अनि यो बी साइन थिटा आउँछ त थाहा छ है भाइ बहिनीहरू, यो सिकाउँ कि पर्दैन? ल लेख त मेसेज, त्यो सिकाउनु पर्ला। बी कस थिटा र बी साइन थिटा पर्दैन। गुड। अब त्यसो हो भने रिजल्टेन्ट हेर के, डिरेक्सन विथ अब ए एसँगको डिरेक्सन के हुने भयो? टेन अल्फा भन त, tan alpha equals to P by B, P by B हुँदा अब यसमा के आउने भयो? B sine theta upon भाइ बहिनीहरू A plus B cos theta. यो कुनसँगको डिरेक्सन? डिरेक्सन विथ रिजल्टेन्टले एसँग बनाएको को डिरेक्सन यो भयो है, कुरा बुझ्यौ? अनि त्यसमा बीसँगको के आउला? बीसँगको अब हेर टेन बिटा। ल तिमीहरू आफै हेर त भाइ बहिनी, टेन बिटालाई आफै डिल गर्न सिक न। टेन बिटामा अब टेन बिटा भनेपछि के आउला त? अब टेन बिटामा टेन अल्फामा यो आयो भने टेन बिटामा के आउला? टेन बिटामा अब डिल गर्न सकिहाल्छौ। टेन बिटामा ए साइन थिटा आउँछ, ए साइन थिटा कुन हुने भयो ल भन? A sine theta upon A sine theta, sine theta है, यहाँ के लेखिएछ? A sine theta upon B plus A cos theta, B plus A cos theta हुन आउँछ विथ डिरेक्सन। यो कुनसँग भाइ बहिनीहरू? विथ यो कुनसँग आउने भयो? विथ कुनसँग? With B. यो कसरी आयो भन्न सक्छौ? यो यसको लागि यस्तो गर्नु पर्यो। ल यसको लागि त तिमीले यहाँ यसो गर्न सक्यौ अनि यस्तो हुने गरी देखाएर टक्क अब योसँग यो जुन छ नि टेन बिटाको केसलाई यसरी डिल गर्न सकिन्छ है। ल यसमा पनि पक्कै कन्फ्युजन छैन। विथ ए र विथ बीसँग गर्न सक्यौ? Sir alpha equals to beta भन्न पाइन्छ? अल्फा इक्वल्स टु बिटा सधैँ पाइँदैन। अल्फा इक्वल्स टु बिटा कहिलेकाहीँ हुन सक्छ। अल्फा इक्वल्स टु बिटा कति बेला हुन सक्छ भन्यो भने जस्तै यो सुन न, यो भेक्टरलाई सुन, अल्फा इक्वल्स टु बिटा भन्न पाइन्छ भन्ने सोध्यौ नि। अल्फा इक्वल्स टु बिटा हुनु भनेको यस्तो भयो, यो भेक्टर पनि 5 न्युटन छ भाइ बहिनीहरू, यो भेक्टर पनि 5 न्युटन छ भने जुन रिजल्टेन्ट छ नि, रिजल्टेन्टले दुइटैसँग बनाउने एङ्गल चाहिँ बराबर हुन्छ क्या। यो रिजल्टेन्ट छ हेर, रिजल्टेन्टले यो रिजल्टेन्ट हो भने यो अल्फा जति हुन्छ भाइ बहिनीहरू यो बिटा पनि त्यति नै हुन्छ। कति बेला अल्फा इक्वल्स टु बिटा हुन्छ? कुन बेला मात्र? कुन बेला ल भन त? हो अब यसमा कुन बेला मात्र यो आउने भयो भन्दाखेरि कुन बेला यो आउने भयो?
अल्फा इक्वल्स टु बिटा कुन बेला आयो भन्ने कुरा आयो भने अल्फा इक्वल्स टु बिटा आउने भनेको दुईटैकोले यसमा बराबर, फोर्सको बेला होइन, फोर्सको बेला भन्नु भएन नि त। जस्तै फोर्स मात्रै एउटा त रिप्रेजेन्टको कुरा गरेको नि, इक्वल भेक्टर भएको बेलामा, दुईटै भेक्टर इक्वल भएको बेलामा भनेर बुझ्नु पर्यो है। सक्छौ? अब दुईटा भेक्टरको म्याग्निच्युड सेम भयो भने, यस दुईटै भेक्टरको जहिले पनि रिजल्टेन्ट यस्तो बुझ ल, यो दुईटै सेम भयो भने बराबर। तर भाइ पनि यो 6 न्युटन थियो, ल यस्तो भइदियो, यो 6 न्युटन अनि यो 5 न्युटन छ भने अब रिजल्टेन्ट कतातिर ढल्किन्छ? ठुलोतिर ढल्किन्छ। रिजल्टेन्ट अलि बढी यतातिर लाग्ने भए, यतातिर नजिक हुने भए रिजल्टेन्ट यतातिर बढी हुन्छ। यो एङ्गल जुन छ नि अल्फा बढी हुन्छ, बिटा यो अल्फा एङ्गल कम हुन जान्छ, बिटा बढी हुन्छ। यता हामी हेर्दै जान्छौँ नि त, पछि भन्दै जाँदा बुझिहाल्छौ। ए अजित भाइ भन।
सर त्यो टेन बीको एङ्गल त्यो बुझाइदिनु न सर, बुझिन्थ्यो।
ल तिमीलाई होमवर्क भयो, त्यति चाहिँ तिमीलाई होमवर्क राख्थेँ, त्यति बिल गर्न सिकेर आऊ त है, बुझाउ। अब यो एङ्गल यहाँनिर यो बनाउन सक्यौ, अब यहाँनिर यो ठिक यो त सक्छौ नि कान्छा?
हजुर हजुर सक्छु।
ल टक्क त्यति चाहिँ ल ट्रायङ्गल बनाएर हेर है त्यतिलाई। अब यसमा हेर, यो कुरा आइसकेपछि अनि स्पेसल केस, भेक्टरको स्पेसल केसमा त सर र अब बेसी कुरा यसलाई भनिहालौँ। स्पेसल केसमा है, स्पेसल केसमा if theta 0 degree छ भने भाइ बहिनीहरू, थिटा 0 डिग्री मतलब रिजल्टेन्ट के हुने भयो? R equals to A plus B, R equals to A plus B भनेको यो के आउनु भयो? रिजल्टेन्ट are छ नि, तिमीले यो नचुक्यौ है, ए प्लस बी भनेको रिजल्टेन्टको म्याग्निच्युड हो क्या, त्यो भनेको भ्यालु कति आउँछ? ए प्लस बी आउँछ, म्याक्सिमम आउँछ। यसलाई यसरी बुझ न, ल तिमीसँग एउटा 5 न्युटन भेक्टर छ भाइ बहिनीहरू, अर्को 3 न्युटन भेक्टर छ। 5 न्युटन भेक्टर र 3 न्युटन भेक्टर एउटै लाइनमा पर्यो, 5 न्युटन र 3 न्युटन भेक्टर एउटै लाइनमा पर्यो भने यिनीहरूको रिजल्टेन्ट कति हुन्छ भन्दा रिजल्टेन्टको म्याग्निच्युड 5 प्लस 3 8 हुन्छ भनेको के। जस्तै resultant R equals to 5 newton vector र अनि 3 न्युटन भेक्टर जुन छ नि यसलाई यसरी भन्यो यो आर, यसको म्याग्निच्युड कति हुन आउँछ ल भन त? म्याक्सिमम हुन्छ। कति एङ्गल हुँदा? 0 डिग्री हुँदा 8 हुन जान्छ भनेको यो त म्याक्सिमम भ्यालु हुन्छ है। अनि त्यसरी नै थिटा कति एङ्गलमा डिटरमाइन, एङ्गलले डिटरमाइन गर्छ के भेक्टर कति छ भन्ने कुरा है। सो टेन अल्फावाला बुझेन, ए बाबा टेन अल्फा किन बुझेनौ त नि? When resultant is perpendicular to n, पक्का अहिले म सिकाउँछु त्यसलाई। र when resultant is perpendicular to A or B vector triangle apply गर्दा इजी हुन्छ नि, गर्ने नै त्यही हो क्या। अहिले त बेसिक कुराहरू मात्र मैले गर्न खोजेको है। ल अब त्यसो भए भाइ बहिनीहरू are equals to यो भयो। अनि यदि थिटा हेर है त, अब यसमा जस्तै थिटा 180 भयो भने के हुने भयो? 0 मात्रै यो आयो second. If theta 180 degree, theta 180 degree छ भने resultant R equals to A plus B, A र बी भेक्टरको रिजल्टेन्टको म्याग्निच्युड इक्वल्स टु यो आउँछ ए माइनस बी आउँछ भाइ पनि यो मिनिमम भ्यालु आयो। मिनिमम भ्यालु जस्तै यहाँ भने नि मैले एउटा 5 न्युटन भेक्टर छ भाइ बहिनीहरू, अर्को 3 न्युटन भेक्टर टक्क यसरी अपोजिट लाग्यो भने यिनीहरूको रिजल्टेन्ट कति हुन्छ? अब यसमा रिजल्टेन्ट कति हुन्छ भन्यो भने अब 2 न्युटन मात्रै हुने भयो। रिजल्टेन्ट are equals to अब 5 युनिट भेक्टर र 3 भेक्टरको रिजल्टेन्टको भ्यालु कति आउँछ? 5 माइनस 3 गरेर 2 आउँछ। यो उसको मिनिमम भ्यालु, मिनिमम। त्यसो हो भने थिटा 90 डिग्री हुँदा, थिटा 90 डिग्री हुँदा के आउने भयो? थिटा 90 डिग्री हुँदा यदि एङ्गल 90 डिग्री छ भने, if theta is 90 degree, theta 90 degree छ भने भाइ पनि resultant R equals to A plus B, A र बी, ए बी भेक्टरको रिजल्टेन्टको म्याग्निच्युड इक्वल्स टु कति आउला? यो आउँछ A square plus B square, यो हुन आउँछ। मतलब एउटा 5 न्युटन र 5 न्युटन भेक्टर र अर्को 3 न्युटनै लिइरहेको छु नि मैले। एङ्गल कति ल यो 5 न्युटन भाइ बहिनीहरू, अर्को 3 न्युटन, यी दुईटा बिचको एङ्गल कति? 90 डिग्री। 5 न्युटन र 3 न्युटन भेक्टर बिचको एङ्गल 90 डिग्री छ भने अब रिजल्टेन्ट के हुने भयो भन? 5 न्युटन र 3 न्युटनको रिजल्टेन्ट, अब यी दुईटाको रिजल्टेन्ट भ्यालु आउने भयो 5 square plus 3 square, 5 square plus 3 square गर्दा आउने भ्यालु हुने भयो। भनेपछि अब तिमीहरूले यहाँबाट के लजिक बिल्डअप गर भन्दा कुनै दुईटा भेक्टरको रिजल्टेन्ट, जस्तै रिजल्टेन्टको भ्यालु है, अब जस्तै यो ए र बी दुईटा भेक्टर छन्, ए र बी भेक्टरको रिजल्टेन्टको म्याग्निच्युड भाइ बहिनीहरू ए माइनस बी भन्दा के हुनु पर्यो? मिनिमम ए माइनस बी सम्म हुने भयो मिनिमम। यहाँ मैले ए भेक्टर यस्तो गरिदिएको है भाइ बहिनीहरू, जस्तै यसरी बुझ त, A is greater than B लिएँ क्या मैले अहिले दुईटा भेक्टरमा, A greater than B, A vector is greater than B vector. अब यी दुईटाको resultant A minus B, at least A minus कम्तीमा ए माइनस बी भन्दा बढी, A minus minimum A minus B, अरू त त्योभन्दा बढी जति पनि हुन सक्यो। अनि म्याक्सिमम कति भाइ बहिनीहरू? अब यस्तो हुन्छ A plus B in magnitude, यतिदेखि यतिको बिचमा जति पनि हुन सक्छ भन्न के, जति पनि हुन सक्छ। जस्तै अब तिमीलाई यहाँ के दियो भन्दा कुनै दुईटा भेक्टर छन् भी, एउटा भेलोसिटी भेक्टर अर्को पनि भेलोसिटी भेक्टर छ भने यसको भ्यालु कतिदेखि कतिसम्म हुन सक्छ भन्दा 0 टु 2b सम्म यसका भ्यालुहरू आउँछन्। त्यसो भए भी र भी को रिजल्टेन्ट भी एन्ड भी को रिजल्टेन्ट भाइ बहिनीहरू, भी र भी को resultant 1 by 4b, 1 by, अब सुन, 1 बाई 4b हुन सक्छ, 1 बाई 2b राखिदिउँ न ल, 1 बाई 2b हुन सक्छ कि सक्दैन? हुन सक्छ कि सक्दैन भन त? हुन सक्छ 2b पनि। यसमा 0देखि 2b सम्म हुन सक्छ भन्ने बुझ्नु पर्यो कि 0देखि 2b सम्म हुन सक्छ भन्ने कुरामा कन्फ्युजन नरहोस्। तर यस्तो भइदियो, 2b vector छ, अर्को ल 4b vector छ, 2b र 4b velocity भनेको है मैले, यसको रिजल्टेन्ट कतिदेखि कतिसम्म आउँछ भन्दाखेरि अब तिमीलाई के थाहा भयो भन्दा 2देखि 6 सम्म। जस्तै 2b देखि कतिसम्म, 2b देखि 6b सम्म हुन सक्छ। 2b देखि 6b सम्म जुनसुकै भ्यालु हुन सक्छ भने त्यस भए अब 1 भी मात्र यसमा के हुने भयो त 1 बाई 4b हुन सक्छ कि सक्दैन? 1 बाई यही ठाउँमा राखिदिन्छ नि, 1 बाई 4b हुन सक्छ कि सक्दैन? नेभर सक्दैन, नेभर हुनै सक्दैन, यो हुनै सक्दैन। मिनिमम 2b हुन्छ, म्याक्सिमम 6b हुन्छ। अनि 3b हुन सक्छ कि सक्दैन? 3b हुन सक्छ। 2b 3b 6b, जस्तै अब 2.5b 2.4b यी जति पनि हुन सक्छन्। यसरी बुझ्ने क्या है, यो त बेसिक कुराहरू हो हुन त। ल यसरी यहाँनिर थाहा पाउनु पर्यो। आनन्द भाइ के थियो तिम्रो सोध्नु थियो?
सर त्यो अघि टावर गएको थियो कि यो अलिकति हल्का फेरि बुझाइदिनु, यो 0 टु 2v अनि यो 1 बाई 2v अनि यो चाहिँ किन पोसिबल हुँदैन सर?
ए यस्तो हो, यो त के हो भन्दा बाबु कुनै दुईटा भेक्टर छन् ल, भेलोसिटी एउटा भी छ अर्को भी छ भने भी र भी को मिनिमम भ्यालु कति? 0। भी र भी भेक्टर हो, बी र भी र भी को मिनिमम भेक्टरको कति भ्यालु?
0 0 टु 2 0
मिनिमम 0, म्याक्सिमम कति?
0 2v।
2b सम्म हुन सक्छ। त्यसो भए अब तिम्रो 2 यसमा हेर त, यहाँ 1 बाई 2b हुन सक्छ कि सक्दैन? भी बाई 2 हुन सक्यो नि त, सकेन?
सक्छ सर, सक्छ
सक्यो। अथवा 0 देखि जुनसुकै भ्यालु हुन सक्यो। अनि 2
सर। सिम्पली यसरी बुझ्दा हुन्छ, त्यो बिचको रेन्जमा भएको चाहिँ भ्यालु हुन्छ भनेर।
एक बुझ्ने नै त्यही हो नि, घटाउँदा आउने भ्यालु र
अनि 6b चाहिँ लेख्नुभयो अनि त्यो अलिकति कन्फ्युजन भयो कि 2v देखि 6b।
अब जस्तै 2B र 4B को केसमा के हुन्छ भन्दा रिजल्टेन्ट 2B र 4B को रिजल्टेन्ट 2B र 4B कुनै बडीमा एक्ट भयो भने यसले मिनिमम 2B दिन्छ, म्याक्सिमम 6B सम्म दिन्छ।
6B।
अरू बिचमा जुनसुकै पनि भ्यालु दिन्छ क्या, एङ्गल अनुसार भर पर्दै जान्छ के। कुरो बुझ्यौ?
ए बुझेँ सर, यो चाहिँ अर्को बडीको थियो, त्यही भएर कन्फ्युजन भएको म।
हो, यसरी यहाँनिर कतिदेखि कति आउँछ भन्ने कुरा त अब यस्तो हो कि एउटा रेन्ज आउँछ के रेन्जमा। ल अब यसरी यहाँबाट बुझ्नु पर्यो कतिदेखि कति भ्यालु। जस्तै मैले भने नि 2B र 4B को रिजल्टेन्ट, 2B र 4B को रिजल्टेन्ट भ्यालु 1/4B हुन सक्छ कि सक्दैन? हुनै सक्दैन। किन? मिनिमम कति हुने हो?
2B।
Minimum 2B हुने हो, maximum
4B।
6B, 6B।
6B।
2B र 4B को एड गर्दा म्याक्सिमम त 6B हुने हो नि त।
Yes sir.
भनेपछि अब 1/4B त हुनै सक्दैन, अथवा भी मात्रै पनि हुनै सक्दैन, भी बाई 2 पनि हुनै सक्दैन, तर 3B हुन सक्छ, 2.5B हुन सक्छ, 2.3B हुन सक्छ, अनि 5.4B हुन सक्छ। मतलब 2B देखि 4B का 6B का बिचका जुनसुकै भ्यालु पनि हुन सक्छ भनेर एउटा रेन्ज बुझ भनेको है। यसरी बुझ न, इजी छ त। अब नचुक्यौ है, एउटा रेन्ज जस्तै घट डिफरेन्स र समको बिचको भ्यालु जुन पनि हुन सक्छ भनेर बुझ। अब त्यसो भए भाइ पनि यता एउटा इक्जाम्पलको लागि मैले कुरा गरेका थिएँ। इफ अब यस्तो भइदिए, इफ कुनै दुईटा भेक्टर लिउँ, अब हामी कुनै दुईटा भेक्टरमा if A equals to B vector, A भेक्टरको magnitude र बी भेक्टरको म्याग्निच्युड बराबर छ भाइ पनि, त्यो बराबर भ्यालु कति छ? ए छ। त्यसो हो भने then अब R equals to resultant R equals to जुन रिजल्टेन्ट आउँछ नि म्याग्निच्युड अफ रिजल्टेन्ट, ए र बी को रिजल्टेन्टको भ्यालु कति आउला भनिदियो भने कति होला भाइ पनि थाहा छ? 2a cos theta by 2 आउँछ। कुरा बुझ्यौ यो गरेको मैले भाइ पनि, यो गरेको कुरा बुझ्यौ कि बुझेनौ? 2a cos theta by 2 प्रुभै गरौँ न त न भाइ। यस्तो भयो, यहाँ प्रुभै गरेर हेर्छौ भने पनि जस्तै कुनै दुईटा vector resultant R equals to A square A अनि बी पनि त ए नै बराबर, ए स्क्वायर बी को ठाउँमा पनि ए स्क्वायर लेखेँ मैले, 2ab ए स्क्वायर लेखेँ, A into A 2a square cos theta लेखिदिएँ मैले। कुरो बुझौ? मैले इलेक्ट्रोस्ट्याटमा पनि सिकाएको थिएँ यो त तिमीहरूलाई। अब 2a square plus भाइ पनि 2a square cos theta भयो। यसो गर्दा यहाँबाट 2a square common तानिदेऊ, 1 प्लस कस थिटा भयो। अनि के भयो भनेदेखि भाइ बहिनीहरू यसमा यो त गर्न सक्यौ नि होइन। अब यहाँबाट अनि 1 प्लस कस थिटा भने के हुन्छ भाइ बहिनीहरू? 2a square 1 plus cos theta भनेको 2 cos square theta by 2 हुन्छ है हाफ एङ्गल फर्मुलामा। अब यो 4a square cos square theta root फाल्दा 2a cos theta by 2 equal भेक्टरको resultant छ भने त सिधै 2a cos theta by 2 गरिदेऊ है इक्वल। अझ यसमा अहिले म क्वेसनमा पनि गर्छु 2a cos theta by 2। यतिमा कसैलाई डाउट छ सोध्दै जाऊ है, मजाले सोध्दै जाऊ। छ 2a cos theta by 2 भन्ने कुरामा कन्फ्युजन रहेन। एउटा क्वेसन गरौँ त त्यसमा है त, एउटा क्वेसन म गराउँछु। क्वेसन के रह्यो भन्दा the resultant of two vector, the resultant of, जस्तो हामीले यहाँनिर के लिन खोज्छौँ, कसले के सोध्दैछौ ल भन है त, म हेर्दैछु। सरोज भाइ भन।
सर के अरे इक्वल भेक्टरमा जहिले पनि 2a cos theta नै हुन्छ।
अब ए भए पो ए कस थिटा, एफ भयो 2f cos theta by 2।
होइन सर, त्यो भन्न खोजे त्यो चाहिँ बुझेँ कि जहिले नि यति नै हुन्छ होइन भ्यालु चाहिँ।
हुनै पर्यो नि रिजल्टेन्ट त। जस्तै यस्तो भयो कि ए भेक्टर बराबर बी भेक्टर दुईटैको भ्यालु अब मान 5 युनिट छ भने, 5 न्युटन छ भने अब रिजल्टेन्ट कति भन्यो भने 2 into 5 cos
By 2।
by 2। कुरो बुझ्यौ?
बुझेँ सर।
अब यसमा रिजल्टेन्ट अफ टु भेक्टर्स अब सुन है त, रिजल्टेन्ट अफ Resultant of two vectors of equal magnitude, vectors of equal magnitude, resultant of two vectors of equal magnitude is equal to each vector is equal to each vector. यहाँ के भने भन्दा resultant of two vector of equal magnitude is equal to each vector. What is the angle between them? What is the angle? What is the angle between them? भाइ बहिनीहरू ट्राई गर्छौ? ती दुईटा भेक्टर बिचको एंगल कति होला? Option A 60 degree, B 45 degree, C 120 degree, D 90 degree. क्या होला? धेरैलाई एन्सर आइसक्यो, भक्का बक लाग्यो होइन? Good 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 good, डाउटै छैन नि। यस्तो छ, दुईटा इक्वल भेक्टरको अब सिधै यस्तो भइदियो त डाइरेक्ट रिलेसन राख्दै भइगयो है। यस्तो छ क्या, Resultant R equals to A vector र बी भेक्टर इक्वल म्याग्निच्युडका छन् भनेको छ नि। ए भेक्टर र बी भेक्टर दुइटै इक्वल म्याग्निच्युडका छन्, ए र बी भेक्टर भनेपछि त्योसँग रिजल्टेन्ट पनि बराबरलाई ए छ भन्ने मान्देऊ न, त्यो म्याग्निच्युड कति छ भन्दा ए छ, अथवा कुनै पी छ भन्दै पनि भयो। ए र बी को भ्यालु, ए को जति भ्यालु छ बी को पनि, जस्तै यो ए भेक्टर छ, डिरेक्सनको कुरा त्यहाँ रहेन, एउटा ए भेक्टर छ भाइ पनि, अर्को यो बी भेक्टर छ। ए भेक्टर र बी भेक्टरको रिजल्टेन्ट जुन छ नि भाइ पनि, ए भेक्टर र बी भेक्टरको म्याग्निच्युड बराबर छ, अनि यसको त्यसमै रिजल्टेन्ट पनि एउटैसँग कुनै एउटासँग बराबर छ भन्यो भने त सिधै हामीले are equals to के लेखौँ? 2a cos theta by 2 थियो। आर को ठाउँमा पनि मैले भाइ बहिनीहरू ए लेखिदिएँ क्या, बुझौ नि यो ए, किन आर पनि एसँग बराबर। 2a cos theta by 2 गरिदेऊ, 2a cos theta by 2 गरिदेऊ है। अब यति आइसकेपछि अनि are equals to अब यहाँ के आउँछ? Theta cos theta by 2 equals to cos theta by 2 equals to 1 by 2 equals to कति त? अब यो त cos 60 degree, त्यसपछि theta by 2 equals to भाइ बहिनीहरू 60 डिग्री भनेपछि थिटा कति आउने भयो? 60 degree, hence theta equals to 120 degree. कुरा बुझ्यौ भाइ बहिनीहरू? यो इजी छ नि, दुईटा इक्वल भेक्टरको रिजल्टेन्ट इच भेक्टरसँग बराबर छ भनिदियो भने त angle between this two vector कति? दुईटा इक्वल भेक्टरको रिजल्टेन्ट इच भेक्टरसँग बराबर छ भनिसकेपछि angle between each vector is कति भए पनि एंगल बिट्विन इच भेक्टर, कुनै एउटा भेक्टर बिचको angle, angle between each vector, जस्तो दुईटा भेक्टर बिचको यस्तो हुने भयो, एउटा ए भेक्टर छ हेर, फिगरबाट पनि बुझ्छौ भने, अर्को यो बी भेक्टर हेर, यो ए र बी भेक्टर छ, दुईटै ए ए छ भने दुईटाको रिजल्टेन्ट अब कति, दुईटाको रिजल्टेन्ट बराबर छ भनेपछि यस्तो हुनु पर्यो क्या। यहाँ के भइदियो भनेदेखि भाइ बहिनीहरू यो एङ्गल 120 डिग्री, यो 120 डिग्री छ भने त ठ्याक्क रिजल्टेन्ट पनि यो हुने भयो, यो रिजल्टेन्ट। अनि रिजल्टेन्टले इच भेक्टरसँग कति एङ्गल बनायो त भाइ भने रिजल्टेन्टले इच भेक्टरसँग कति एङ्गल बनायो? रिजल्टेन्टले इच भेक्टरसँग बनाउने एङ्गल भन्न सक्छौ? अब इक्वल भेक्टरको रिजल्टेन्ट छ भने त सिधै 60 डिग्री भनिदिनु त हो नि। Angle made by resultant with each vector is, रिजल्टेन्टले each भेक्टरसँग बनाउने एङ्गल कति भन्यो भने रिजल्टेन्टले इच भेक्टरसँग बनाउने एङ्गल कति? 60 डिग्री। अब यसमा पनि कुनै पनि कन्फ्युजन रहेन, सकिन्छ हैन? ल, केही सोध्नु छ भने ह्यान्ड रेज गरेर त कसैले छ? अञ्जली जयसवाल, के सोध्दै थियौ भन। तिमीलाई मैले धेरैचोटि अनम्युट गराएँ, तिमी सोध्दै सोध्दै आउँदैनौ त। अरू कसैको यो प्याराग्राम? ल, योगेश भाइले केही सोध्दैछ, योगेश भन।
सर, इच सोधेको भए 60 डिग्री हुन्थ्यो अनि बिट्विन सोधेको थियो भने 120 हुन्छ है सर?
कस्तो रे बाबु?
यो क्वेसनमा सर इच दिएको भए।
इच दिएको भन्नाले मैले बुझिनँ नि तिमीले भन्न खोजेको। ए एङ्गल बिट्विन होइन, इच भेक्टर त angle between this two vector त 1 to 120 नै भयो नि।
हजुर सर।
रिजल्टेन्टले इच भेक्टरसँग कति एङ्गल बनाउँछ भने भए पो 60 हुन्थ्यो त।
भनेपछि सर यसको एन्सर 120 होइन सर? Thank you sir.
कुरो बुझ्यौ?
Yes sir.
ल, रिजल्टेन्टले इच भेक्टरसँग कति, अघि यसरी भनेको थिएँ नि मैले, इजी यसरी बुझ न, किन त्यो तनाव लिइराख्ने। जस्तै यो 5 न्युटन छ अनि यो पनि 5 न्युटन छ भने यो दुईटाको रिजल्टेन्ट कति हुन्छ ल? मान 5 न्युटन र 5 न्युटन बिचको एङ्गल 60 डिग्री छ भने रिजल्टेन्ट कति हुनुपर्छ? इक्वल भेक्टरको रिजल्टेन्ट त अल्फा बराबर बिटा हुन्छ भनेको होइन मैले?
Yes sir.
हो, अब यो रिजल्टेन्टले योसँग पनि 30 बनाउँछ, योसँग पनि
30।
30 इक्वल छ भने त सिमेट्रिकली जाने भयो क्या बाबु है।
हुन्छ सर।
इक्वल हुँदा मात्र सिमेट्रिकल जाने भयो भन्ने बुझ्ने। कसले खुसित बना।
कति भयो सर, बुझेन।
के रे?
यसको 120 डिग्री भयो सर।
कस्तो भयो रे?
यो क्वेसनको एन्सर सर।
यो क्वेसनको एन्सर 120 भयो त।
ए सर, त्यही भयो, बुझ्यो सर।
यो दुईटा भेक्टर बिचको एङ्गल 120 भएन त इक्वल भेक्टरको, बुझ्यौ? अब सुन, ट्रायङ्गल ल, प्याराग्राम ल पछि पोलिगोनल लमा सुन है त।
हो सर, बुझ्यो।
यस्तो हुने भयो, पोलिगोनल ल पनि थोरै धेरै क्यालकुलेसन त दिँदैन। पोलिगोनल लमा के हुन्छ भन्दा सुन है त, polygonal law of vector एडिसनमा जस्तै केही भेक्टरहरू लियौँ हामी। ल मैले यो ए भेक्टर लिइदिएँ भाइ बहिनीहरू। प्यारलेल सिफ्टिङ गर्न त जति पनि अलाउड छ भन्ने सिकाएँ नि मैले। मुना भन,
सर, यसमा आरको ठाउँमा ए किन गर्नुभएको?
कुनमा नानु?
अघिल्लोको क्वेसनमा आरको ठाउँमा ए किन गर्नुभएको?
क्वेसनले भन्यो नि त दुईटा resultant of two vectors of equal magnitude. Equal magnitude हेर त क्वेसनले के भनेको छ, इक्वल म्याग्निच्युडका कुनै दुईटा भेक्टरहरूको equal to the each vector भनेपछि इच भेक्टरसँग बराबर छ भनेपछि एउटा भेक्टर 5 न्युटन छ नानु, अर्को भेक्टर पनि 5 न्युटन छ भने दुईटाको रिजल्टेन्ट पनि कति आयो रे? रिजल्टेन्ट पनि बुझेनौ? कता हरायो? म्युट नगर न आफूले नबुझेसम्म। ए ल सुन त, तिमीलाई म यहाँ क्लियर गराउँछु। कुरा बुझिरहेछौ? सुनिरहेछौ?
हजुर सर।
ल यस्तो भयो कि मैले तिमीलाई भने नि अघि के भने भन्दा एउटा 5 न्युटन छ, अर्को 5 न्युटन छ भने यी दुईटा भेक्टरको मिनिमम भ्यालु कति हुन्छ भन त? Minimum
0।
Minimum 0 हुन्छ, ठिक। म्याक्सिमम
10।
10 न्युटन हुन्छ। त्यसपछि 0 देखि 10 को बिचको त जुनसुकै पनि भ्यालु हुन सक्छ नि त रिजल्टेन्ट, होइन?
हजुर।
हुन सक्छ भने अब तिमीले यसरी बुझ कि रिजल्टेन्ट 5 न्युटन पनि त हुन सक्यो, सकेन?
सक्यो सर।
हो, त्यसै 5 न्युटन र 5 न्युटन भेक्टरको रिजल्टेन्ट 5 न्युटन आउन सक्दैन त?
हजुर, सक्छ।
त्यही भएर रिजल्टेन्ट इच भेक्टरसँग बराबर भइदियो, त्यो हुने बेलामा एङ्गल कति चाहिन्छ भन्दा एङ्गल त्यो हुने भनेको त एङ्गल दुईटा बिचको यो 5 न्युटन र 5 न्युटन बिचको एङ्गल कति हुनुपर्ने देखियो त त्यस्तो हुनलाई?
60।
60 होइन नानु, 120 डिग्री।
120।
5 न्युटन र 5 न्युटन बिचको यस्तो भयो, 5 न्युटन भेक्टर र 5 न्युटन भेक्टर बिचको एङ्गल अब यस्तो भयो, यी दुईटाको रिजल्टेन्ट पनि ट्याक्क 5 न्युटन आयो भने, 5 न्युटन आयो भने 5 न्युटन र 5 न्युटन भेक्टर बिचको एङ्गल कति हुनै पर्ने देखियो?
120।
120 भयो। यो हो कुरा। ओके,
हजुर सर।
ल अब यसमा the polygonal law of vector एडिसनमा term बुझ्ने हो क्या, यसरी हुने भयो। पोलिगोनल ल अफ भेक्टर एडिसनमा त्यसरी ट्याक्क पढ्न भन्नाले थोरै टर्म त बुझ न भाइ बहिनी, कहाँ छोड्ने हो र त्यसरी नै। ल यस्तो भइदियो, कसरी लिने भन्दा एउटा भाइ बहिनीहरू यो ए भेक्टर छ, ल ए भेक्टर, अनि अर्को भाइ बहिनीहरू यो बी भेक्टर छ, एउटा ए भेक्टर छ अर्को बी भेक्टर छ।
अनि अर्को भाइ पनि यो सी भेक्टर छ, हेर एबिसी भेक्टर। अनि कुरा रह्यो अर्को फेरि भाइ पनि यो डी भेक्टर छ, एबिसिडी भेक्टर छन् है। सुन है, एबिसिडी भेक्टर छन्। यिनीहरूको रिजल्टेन्ट कसरी आउँछ भन्दा यसलाई पोलिगोनलमा लाग्ने क्या, ट्याक्क नबिगारिकन, साइडहरूलाई नबिगारिकन हेर है। प्यारलेल सिफ्टिङ गर्न त अलाउड छ नि। ल पहिला ए यो गरेको बुझौ भाइ बहिनी, ए तिमीले ए लिएको बुझौ कि बुझेन मलाई भन है। पहिला ए लिएको बुझौ, पक्कै बुझौ ए। अनि बी फेरि यस्तै नबिगारिकन यसरी लग्नु पर्यो बीलाई, किन प्यारलेल सिफ्टिङ त अलाउड छ नि। हेर न, ए यसरी प्यारलेल, एसँग प्यारलेल, अनि यो बी, बीसँग टक्क यो बी प्यारलेल। भाइ पनि बुझिरहेको छौ नि, टक्क यसरी टेल टेल जोड्दै जाऊ के। अब यो बी भएको बुझौ ल हेर है, यहाँ नबिगारिकन त्यसरी जस्तै यो बी जस्तो छ त्यस्तै हुने गरी म्याग्निच्युड र डिरेक्सनमा चेन्ज नगरिकन प्यारलेल सिफ्टिङ गर्यौ भाइ भने यो बी भएको बुझौ, यो बी। अनि सी हेर, सी त यस्तो छ नि होइन, सी यस्तो छ कि छैन? टक्क अब यो सीलाई यहाँनिर ल्यायो, हेर त, बुझिरहेको छु नि मैले गरेको सी। अनि डी कस्तो छ भाइ भने डी यस्तो गइरहेछ भनेपछि डी यो भयो, यो डी भएको बुझौ। यति गरेको बुझ्यौ कि बुझेन? पहिला यति एबिसिडी, यो डी पनि गरेको बुझौ। भनेपछि अब हेर त, अब के गर भन्दा अब पोलिगोनलाई क्लोज गर्नु पर्यो। पोलिगोनलाई क्लोज गर, फेरि भन्दै नि, ल म फेरि भनिदिइहाल्छु, केही छैन। पोलिगोनलाई अब क्लोज गर्यौँ, फेरि भन्दै नि भन्यो। ल यसलाई टक्क यहाँबाट अर्को, ल यस कलर चेन्ज गरेँ मैले, यसले क्लोज गरिदिएँ। तर closing side taken in opposite order, यो हो रिजल्टेन्ट अफ अल। फेरि एकचोटि म यहाँ कुरा गर्दैछु है त, एकचोटि कुरा गर्छु। के कुरा गरेँ भन्दा भाइ बहिनीहरू, यहाँ कुरा गर्दै गर्दा पहिला फेरि एकचोटि तिमीहरूले यसलाई यसरी बुझ त। ए यस्तो छ धेरै इजी छ के, केही पनि छैन। ए भेक्टर यो भयो, अनि भाइ बहिनीहरू बी यस्तो थियो होला, एउटा ए भेक्टर छ, यो बी भेक्टर छ, अनि यो सी भेक्टर छ हेर, अनि यो भाइ बहिनीहरू यो डी भेक्टर छ, एबिसिडी भेक्टर, एबी यो सी भेक्टर, अनि भाइ बहिनीहरू यो डी भेक्टर छ। अब यहाँबाट के बुझ भनेर मैले सिकाउन खोज्दैछु भन्दा तिमीहरूलाई ल यस्तो गर भनेको हो क्या। पहिला एलाई आफ्नै तरिकाले प्यारलेल सिफ्टिङ गर्दै जाऊ। ल यो ए भयो, ए यसरी लिएको बुझौ, म्याग्निच्युड र डिरेक्सनमा चेन्ज नगरिकन हेर न, ए थियो नि, ए टक्क यसरी नै प्यारलेल सिफ्टिङ गरेँ मैले ए। त्यसपछि अब बी हेर, बी त यो छ नि होइन भाइ पनि बी। अब बीलाई त्यसपछि त्यसरी यसरी लग्दौ बी, यो बी भयो, कुरो बुझौ, टक्क एङ्गल प्यारलेल सिफ्ट हुने गरी लगा क्या, यो बी भयो, बुझ है। अनि सी, सी त फेरि सिधा माथि छ नि, अब सी यो भयो, यो सी। अनि डी हेर त, डी यसरी टिल्टेड छ नि यो डी। अब डीलाई त्यही अनुसार प्यारलेल हुने गरी यसरी डी हेर है। एबिसिडी त सक्यो त हाम्रो, एबिसिडी। अब टक्क अब बाँकी रह्यो, क्लोज हुन बाँकी रह्यो नि यो पोलिगन। ल क्लोज हुँदा टेकन इन अपोजिट अर्डर, यसले रिजल्टेन्ट दिन्छ भाइ बहिनीहरू। रिजल्टेन्ट are equals to के हुने भयो त? A plus B plus C plus D. त्यति धेरै युज त हुँदैन क्या यो, तिमीहरूलाई अब यसरी पनि लिन सकिन्छ भन्ने किसिमको एउटा आइडिया बुझाएको है, कुरो बुझ अब। ल अब त्यसमा यति कुरा आइसकेपछि ल 8:45 मा अर्को क्लास छ, थोरै एउटा बुझाउन मैले एउटा क्वेसन गराइहाल्छु है त यति टाइममा। ल थोरै एउटा क्वेसन यहाँ डिल गर्न सिकिहाल त, अनि अरू क्वेसन त अब नेक्स्ट क्लासमा जाउँ ल। अ म्यान, यस्तो गरौँ, a man moves है, मुभ्स 3 मिटर, कता जाँदैछ? 3 मिटर इस्ट। कुनै मान्छे 3 मिटर इस्टतिर गयो, अनि त्यसपछि then turns 90 degree and moves 4 meter north, 4 meter north. Find the displacement, find resultant. Try गर्छौ, find the resultant displacement, Find the resultant displacement. Find the resultant displacement. ल सोच नि त भाइ बहिनीहरू के आउला। Find the resultant displacement. अब यस्तो गरिदेऊ कि तिमीलाई यहाँ मैले इजिली स्टेप सिकाउँछु है, अहिले सुन। अनि कता पनि भन्नुपर्छ कि भाइ बहिनीहरू, जस्तै अ म्यान कति जाँदैछ? 3 मिटर इस्ट। ल 3 मिटर इस्ट यता जाँदैछ 3 मिटर। फेरि कता? टर्न्स 90 डिग्री, 90 डिग्री टर्न गरेर नर्थतिर गयो। कति गयो? यता गएछ, नर्थ गएछ भाइ बहिनीहरू। नर्थ कति गयो? 4 मिटर। अनि फाइन्ड the resultant displacement भन्यो। अब थर्ड यसको क्लोजिङ साइड यो भएर यो त रिजल्टेन्ट त यो हुने भयो नि। कुरा बुझिरहेको छौ नि? यो रिजल्टेन्ट भएको रिजल्टेन्ट पहिला यो अर्डरमा छ हेर, यसरी छ। अनि यो यता गयो भनेपछि त अब रिजल्टेन्ट त यसैले दिन्छ नि त दुईटाको। यो resultant R equals to A plus B भयो भाइ बहिनीहरू। अनि त्यो रिजल्टेन्ट कति आउँछ? एङ्गल कति छ त? अब रिजल्टेन्ट ए र बी भेक्टर बिचको एङ्गल कति? 90 डिग्री। ए र बी भेक्टर बिचको एङ्गल 90 डिग्री। अब गर नि त कति आयो resultant? Resultant R equals to 5 square plus के अरे 4 स्क्वायर प्लस 5 स्क्वायर गर्दा कति आयो? के अरे 4 स्क्वायर प्लस 3 स्क्वायर रहेछ है। 3 स्क्वायर प्लस, सुन मिस्टेक गरेँ मैले, 3 square plus 4 square, 3 square plus 4 square भएन। अब यसबाट के आयो भन्दा 3 स्क्वायर 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको कति आउनु भयो? 5 आयो होइन? 5 मिटर, 5 मिटर आयो भाइ बहिनी। कतातिर आयो ल भन? 5 मिटर, यो त 5 मिटर आयो। अब कता भन्नु पर्यो क्या तिमीहरूले? 5 मिटर डिरेक्सनलाई यस्तो भइदियो, 5 मिटर आयो। जस्तै यसमा अप्सन ए 30, यसमा यहाँनिर अब यसरी सिकाएको थिएँ नि मैले तिमीहरूलाई, यस्तो ट्रायङ्गलमा यो रिजल्टेन्टलाई हेर्ने का। अब यो रिजल्टेन्टलाई हेर, यो रिजल्टेन्टलाई हेर्दा यो 4 मिटर 3 मिटर अनि यो 5 मिटर कतातिर भन्दाखेरि जहिले पनि तिमीलाई यो सिकाएको थिएँ, यो 90 हो। अनि यो 90 हो भने भाइ पनि यो एङ्गल कति हो? 3 मिटरको अपोजिटको एङ्गल 37 डिग्री हुन्छ भने 4को अपोजिटको एङ्गल ठ्याक्कै 53 डिग्री हुन्छ भनेको त बिर्स्या छैनौ नि? बिर्स्यौ? यो बिर्स्यौ कि बिर्स्या छैन? अब यसको एङ्गल पनि भनिदिनु पर्यो। पहिला यति गर्यौ भने अब तिमीले यसरी सिक, रिजल्टेन्ट लिनलाई कसरी सिक भन्दा पहिला यस्तो भइदियो, यो 3 मिटर 3 मिटर अनि यो 3 मिटर है, टक्क टेल टेल जोडिदेऊ। अनि यो कति? 4 मिटर, यो 4 मिटर भयो, टेल टेल जोड है। अनि दुईटाको रिजल्टेन्ट पनि कुन हुने भयो? रिजल्टेन्ट टक्क अब यो छ नि हेर त, रिजल्टेन्ट यो आर भनेपछि यो आर हेर त, यससँग यो एङ्गल कति? यतातिर 53 डिग्री भयो। यो 53 डिग्री भएको त बुझौ नि। अनि यताबाट हेर्छौ भने यो कति हुन्छ? 37 डिग्री। बुझौ यो गरेको। अब त्यसो भए त इजिली आइसक्यो। के भन्छौ त यसलाई? ल यो रिजल्टेन्टलाई के भन्छौ त? कसरी डिफाइन गर्छौ? रिजल्टेन्ट कति भयो? 53 degree, 53 degree north of east भन्दा पनि भयो, or 37 degree, 37 degree के हुनु पर्यो? 37 डिग्री इस्ट अफ नर्थ भन्दा पनि भयो। कुरो बुझ्यो भाइ पनि? यो गरेको यसरी लिन सकियो, जसरी पनि जान सक्यौ। भन नि त के थियो, कसले सोधौ? ल सबिना भन।
यो के भन्छ अरे, यो के भन्छ एङ्गल चाहिँ हामीले यो 4 र 3 को बिचमा 37 चाहिँ यहाँ 53 चाहिँ यो कसरी थाहा भयो?
ए त्यो त युनिक एङ्गल छ क्या नानु एउटा। कस्तो युनिक एङ्गल छ भन्दा मैले अघिल्लो क्लास भनेको थिएँ, कुनै यस्तो राइट एङ्गल ट्रायङ्गल छ है। अनि सुन, यो 3 अनि यो 4 यो 5 भयो भने 5 को अपोजिटको त राइट एङ्गल 90 भइहाल्यो हो। अनि 4 को अपोजिटको अलिक ठुलो एङ्गल हुन्छ नि नानु हो।
हजुर हजुर।
हो, यो चाहिँ 53 डिग्री हुन जान्छ भने 3 को अपोजिटको 37 हुन्छ।
त्यो त भयो, तर यहाँ गर्दाखेरि त त्यस्तो छैन नि त, यहाँ त
किन छैन पुच्ची, किन छैन? तिमी पनि ल हेर, ल तिम्रो यो 3 मिटर हो, अनि यो 4 मिटर भएको त बुझौ नि?
Yes sir.
अनि त्यसमा अब यहाँनिर रिजल्टेन्ट त ल हेर त, रिजल्टेन्टले अब थ्रीसँग बनाएको यहाँ हेर त पहिला तिमीले यहाँ के हेर भन्दा, अनि यो रिजल्टेन्ट भएको पनि त बुझौ नि तिमीले, बुझौ कि बुझेनौ यो?
बुझ्यो सर त्यो त।
अनि यसलाई यस्तो गरेर कम्प्लिट गराएर हेर्दा पनि त भयो नि तिमीले, भएन?
भयो सर अब।
अनि यो थ्री भयो, अनि यो यसको यो फोर भयो भने त यो 53 डिग्री हुँदैन त?
भयो सर।
त त्यही भएर अनि यो 37 हुन्छ बाँकी थ्रीको। यसरी गर्दा पनि कुरो बुझौ कसरी भन्ने भन्ने कुरालाई त त्यो एङ्गल हेरेर गर्न सक्यौ कि। अझ यस्ता केसहरू त म धेरै क्लास सिकाइहाल्छु नि है।
हस्।
हुन्छ, त्यसमा आजलाई यति नै गरौँ त। अब यो अब स्टुडेन्टको 7:45-9मा क्लास पनि सुरु हुन्छ अरे। अलि अलि बढी बढी पढाउँछु अब मैले, अब किन भन्दा अलि धेरै नपढिकन बरु पहिला छिटो सकायौँ भने भोलि त हाम्रो 7 बजे नै हो, 7 बजे आऊ भोलि है, 7 बजे ल भोलि। ल आजलाई यति नै।